घटनापछि आक्रोश मत्थर गर्न मात्र जाँचबुझ आयोग, किन लुकाइन्छ प्रतिवेदन? भदौ 23-24 को जेन्जी आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिबारे जाँचबुझ गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले प्रतिवेदन लेखनको काम सुरु गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि गृहमन्त्री रमेश लेखकसम्म र सुरक्षा निकायका प्रमुखहरू कर्मचारीहरूसँग बयान लिने काम गर्यो। सबैलाई आयोगले आफ्नो कार्यालय सिंहदरबारमै बोलाएर बयान लिए पनि ओलीका हकमा भने उनको घरमै पत्र पुर्याएर जवाब पनि लिखितै लियो। यो जाँचबुझ भन्दा पनि फगत झारो टार्ने बाहेक केही नभएको विश्लेषण सुरु भएको छ। 23 गते प्रदर्शनमा उत्रिएका युवामाथि तत्कालीन सरकारले गोली चलायो। त्यसक्रममा 19 युवा मारिएका थिए। त्यसको भोलिपल्ट 24 गते थप मारिए। मर्ने युवाको संख्या 72 पुग्यो। यत्रो घटनाका कारक र गोली चलाउन आदेश दिने को हुन्? जाँचबुझ आयोगले यिनै विषय खोतल्नु पर्थ्यो। फगत दोष लागेकालाई उन्मुक्ति दिन आयोग बनेको चर्चा चल्न थालेको छ। आयोगको काम कारबाही हेर्दा पनि त्यस्तै देखिन्छ। आयोगले प्रतिवेदन बुझाइदिन्छ अनि काम सकियो। सरकारले प्रतिवेदन दराजमा थन्क्याउँछ, कुरा खत्तम। अब 2046 सालपछिका गठन भएका आयोग र प्रतिवेदनको अवस्था हेरौँ। मल्लिक आयोग, शाक्य आयोग। 2046 सालको जनआन्दोलनमा दमन र धरपकड भयो। जनआन्दोलनको बलमा गठन भएको कृष्ण प्रसाद भट्टराई नेतृत्वको नागरिक सरकारले दुईवटा आयोग गठन गर्यो। जनआन्दोलन दमनबारे अध्ययन गर्न जनार्दन लाल मल्लिकको नेतृत्वमा जाँचबुझ आयोग गठन गर्यो। त्यससँगै सूर्यबहादुर शाक्यको नेतृत्वमा पञ्चायत सरकारले बेपत्ता पारेका व्यक्तिको खोजी सम्बन्धी आयोग बनाइयो। शाक्य आयोगले 2017देखि 2046 सम्मको अवधिमा 35 नागरिक बेपत्ता पारिएको विवरण सरकारलाई दियो। दुवै आयोगले घटनामा संलग्नलाई कारबाही सिफारिस र पीडितलाई क्षतिपूर्ति सिफारिस गरे पनि प्रतिवेदन कार्यान्वयनमा ल्याइएनन्। प्रतिवेदन थन्कियो। राणा आयोग 2050 जेठ 3 गते तत्कालीन एमाले महासचिव मदन भण्डारी र नेता जीवराज आश्रितको चितवनको दासढुङ्गामा सडक दुर्घटनामा निधन भयो। यो घटनालाई अहिले पनि रहस्यमय भनिन्छ। यो घटनाको विरोधमा देशैभर एमाले कार्यकर्ताहरूसँग नागरिक पनि विरोधमा उत्रिए। सरकारले न्यायाधीश त्रिलोक प्रताप राणाको नेतृत्वमा जाँचबुझ आयोग गठन गर्यो, तर सरकारले प्रतिवेदन सार्वजनिक गरेन। त्यसयता कैयौं पटक एमाले सरकारको नेतृत्व मात्र गरेन, भण्डारी पत्नी विद्यादेवी राष्ट्रपति नै बनिन्। श्रेष्ठ आयोग भण्डारी सहित नेता सवार जीपका चालक अमर लामालाई 2060 सालमा किर्तिपुरमा गोली हानी मारियो। त्यो घटना छानबिन गर्न पनि सरकारले मधुसूदन लाल श्रेष्ठको अध्यक्षतामा आयोग गठन गर्यो। श्रेष्ठ आयोगले बुझाएको प्रतिवेदन पनि सरकारले थन्क्याइदियो। 2055 सालमा सांसद मिर्जादिल सादबेगको हत्या सम्बन्धमा हरिप्रसाद शर्माका आयोगले बुझाएको प्रतिवेदन पनि बाहिर आएर भारतीय गुप्तचरको संलग्नतामा हत्या भएको चर्चा चल्यो। सिंह आयोग 2062 सालमा नगरकोटमा सेनाका जवान वासुदेव थापाले अन्धाधुन्द चलाएको गोलीबाट 12 स्थानीय मारिए। ब्यारेकबाट बन्दुक लगेर स्थानीयमाथि प्रहारपछि उनले आत्महत्या गरेका थिए। उक्त घटनामा ब्यारेकका कमान्डरलाई कारबाही सिफारिस भए पनि टोपबहादुर सिंहको अध्यक्षतामा गठित आयोगको प्रतिवेदन मृतकका परिवारलाई राहत दिनमै सीमित भयो। रायमाझी आयोग 2062-63 को जनआन्दोलनमा भएको दमनको जाँचबुझ गर्न लोकतान्त्रिक सरकारले पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको नेतृत्वमा आयोग गठन गर्यो। आयोगले 201 जनामाथि कारबाही सिफारिस सहित सरकारलाई प्रतिवेदन बुझायो। प्रतिवेदन अध्ययन गर्न केपी शर्मा ओलीकै अध्यक्षतामा समिति पनि गठन भयो, तर समितिको अध्ययन प्रतिवेदन समेत अझै गुपचुप छ। लाल आयोग 2072 सालमा संविधान जारी भएपछि मधेस केन्द्रित दलहरू आन्दोलनमा उत्रिए। 66 जनाको ज्यान गयो। त्यसैबेला भारतले नाकाबन्दी लगायो। सो घटनापछि ओलीले दुई चारवटा आँप झरेर केही नहुने असंवेदनशील प्रतिक्रिया दिएका थिए। पछि सहमति बन्यो र मधेस आन्दोलनको घटना जाँचबुझ गर्न गिरीश चन्द्र लालको नेतृत्वमा आयोग गठन भयो। आयोगले 2074 सालमै प्रतिवेदन पेश गर्यो, तर सरकारले सार्वजनिक गरेन। अन्य विभिन्न आयोग 2063 मोरङको बेलबारी हत्याकाण्ड, 64 को रमेश महतो हत्या, 64कै कपिलवस्तु साम्प्रदायिक हिंसा, 64को मधेस आन्दोलन, 64कै तत्कालीन माओवादी र मधेसी जनअधिकार फोरमबीच झडपपछि भएको गौर हत्याकाण्ड, एमाले नेता ऋषिप्रसाद शर्मा र सञ्चार उद्यमी जमिम शाह हत्या लगायतको छानबिन गर्न गठित आयोग तथा समितिका प्रतिवेदन पनि अझै औपचारिक रूपमा सार्वजनिक भएका छैनन्। 52देखि 10 वर्ष सशस्त्र युद्ध छानबिनका लागि गठित सत्य निरूपण, मेलमिलाप र बेपत्ता छानबिन आयोगले त काम नै गर्न सकेको छैन। पटक पटक म्याद थप गर्दै जागिर खुवाउने काम भएको छ। यी आयोग फगत घटनापछि उत्पन्न आक्रोश थामथुम पार्नका लागि मात्र बनाइने गरेको पटक पटक पुष्टि भएको छ। सरकारले कारवाही नगर्ने त छँदैछ, प्रतिवेदन समेत लुकाइदिने गरेको छ। अहिलेको सरकारले पनि त्यही बाटो अपनाउन सक्ने संकेत देखाएकै छ।